हेलो गाइज, अब हामी कहाँ जाँदैछौँ नानु?
आँखा चिम्लो।
एयरबिएनबीमा जाँदैछौँ गाइज। मामा माइजूहरू आज आउँदै हुनुहुन्छ। अनि ए लन्ड्री पालो। अब चाहिँ हामी सामानहरू लगेर जान लाग्यौँ। ल है मम ड्याडी, टक्कै यो भिडियोबाट सामेल हुनुहोस् तपाईँहरू चाहिँ। अब सुमन सरकारमा सामान लगेर गइसक्यो राख्नको लागि। नानी र म यहाँबाट जाँदैछौँ। मौसम यस्तो चिसो थियो, अहिले बल्ल अलिअलि घाम लागेर रमाइलो भयो। तातो हुन्छ अब बल्ल। ल नानु, let's go. ल है गाइस, अपडेट आइरहेको छ। सामानहरू टोलीहरूले राखिरहेछन्, टनाटन भइसक्यो। ल अब चाहिँ फुल तयार हामी जानको लागि। गाइज, अब चाहिँ हामी लाग्यो।
अब अर्को किन्नु भने त
नानु रेडी है, रेडी टु welcome. अब
अन्त
हामी चाहिँ यहाँ युज एन्ड थ्रो पेपर यस्तो यस्तो लिन आएको छौँ। कुन चाहिँ लिने होला, सबसे ठुलो साइजको हेर्दैछौँ गाइज। ल है गाइज, अब चाहिँ डलरामाबाट हामी यहाँ मिट सप आयौँ। कहाँ मिट सप रे नानु? ए उठियो यता हेर, गाडीभरि निदाएर।
फ्रेजर।
यो चाहिँ भ्यान्कुभर मिट सप रहेछ गाइज। हामी चाहिँ यहाँनिर फ्रेजरवालामा खसीको मासु लिन जान लागेको। व्यस्तता बिजी रोड हेरौँ गाइज। गाइज मासु लिएर आएँ। अब हामी कहाँ जाने? आचार्य दाईको पसलमा। अब चाहिँ हामी यहाँबाट आचार्य दाईको पसलमा जान्छौँ नेपाली मरमसलाहरू किन्नको लागि। त्यहाँबाट चाहिँ हामी घर सिधा है त। बाई भन।
बाई। भयो, त्यति भएपछि होला मलाई।
ल आचार्य दाईको पसलमा चिकन भुजिया लग लग सामानहरू हेर्दैछौँ गाइस।
वाउ, फ्री भुजिया नि। यस।
क्यामेरा के भयो जस्तो छ मेरो।
भयो भने
गाइज आचार्य दाईको पसलबाट पनि आइयो। पछाडि खै अट्छ कि नै भाइ?
अगाडि नै राख।
अगाडि सिटमा राख, सामान त्यहाँ छ।
वासरुम जानु होला।
अब चाहिँ हामी यहाँबाट अब सिधै बिएनबी बुक गरेको ठाउँतिर जान्छौँ।
सानो वासरुम जानु होला।
घाम टल्किसक्यो अहिले त। सामान राख्न आउनुभयो, अब म चाहिँ जान लागेँ।
एउटा त यहाँ खायो हुन्छ निकालेर।
कुरकुरे म्याङ्गो फलुदा मिठै रहेछ गाइस।
छैन होला। ठुलोवाला
यो चाहिँ सरर एयरबिएनबी बुक गरेको ठाउँ जाने बाटोको क्लिप हो है गाइज। गाइज हामी चाहिँ अब आइयो बस्ने ठाउँमा, गाडी पार्क भयो, यिनीहरूको सामान लिँदैछन्। म चाहिँ पछि पछि हिँड्छु। अब ठ्याक्क अगाडि रिभर त छ तर झाडीले छेकिएछ। अब चाहिँ हामी यहाँ माथि जान्छौँ, कस्तो छ हेर्नु पर्यो नि। यस्तो छ, मेन रोडकै छेउमा रहेछ। अब उतानिर स्काई ट्राम रहेछ। ल म चाहिँ भित्र जान लागेँ है त। अनि ल गाइज,
जुत्ता चाहिँ यहाँ
ल है स्पेस चाहिँ दामी देखिएछ कि रे।
आफ्नै होला। मलाई त हेर्नै पाएन।
ल है जुत्ता चाहिँ खोलेर जानुपर्छ क्या नि, त्यहाँ नोट पनि छ अझ, रुल्सहरू होला।
ओइ ओइ ओइ, ठिक
गाइज बस्ने ठाउँ यहाँ आइयो। Have a good congratulations on your graduation. ओहो सुमन सरकारलाई thank you for your stay, warm regards. ल है सरकारलाई चक्लेट आएको रहेछ गाइज यहाँनिर। ल ठिक छ, यता पनि छ। Congratulations on your graduation and thank you for choosing our home. You're welcome. ल गाइज यतातिर हेरौँ, डाइनिङ यतातिर। अनि किचन मक्ख छन् केटाकेटीहरू। किचन यता छ। ओहो बाफ्रे, यहाँनिर त ब्रिटिस कोलम्बिया, मोन्ट्रियल, चिकागो कलेक्सनै रहेछ त गाइस यहाँ त। सही हो नि, चिटिक्क। ओ वाउ, यो हो नि त प्रवेश शर्माको स्टाइल, दामी टक्क लगाएर होइन, नेचरसँग कनेक्टेड टक्क कलर कोड पनि कि कस्तो राम्रो है, दामी लाग्यो है मलाई चाहिँ। ल गाइस, नाइस नाइस। हेर्नु है मम्मी ड्याडी, यहाँ बस्दैछौँ हामी। ओके, यहाँनिर के लन्ड्री, ड्रायर पनि रहेछ नि, ड्रायर रहेछ त, ड्रायर पनि त्यसमा चाहिँ। ठिक छ। ल, घर चाहिँ राम्रो लाग्यो बस्ने ठाउँ। अब सजाउनु पर्यो, यताउति गर्नु पर्यो। काले ध्वास भइसक्यो यहाँ गर्मीले। Let's go. वासरुमहरू कहाँ छ? यता रहेछ। वासरुमहरू चाहिँ हेर्नु परेको थिएन मैले। यता रहेछ बेडरुमहरू पनि टक्क कोजी दामी नाइस रहेछ। बाथरुमहरू यहाँ छ। ल, मेरो त हाइट अलिक कम पुग्ने रहेछ त गाइस। खै सरकारले मेसेज हेऱ्यो नि। अर्को यता रहेछ, अर्को यता रहेछ। ओ, त्यहाँ पो देखेँ त बल्ल। हेऱ्यो सुमनु? दामी दामी। ल है, बधाई छ, बधाई छ। नाइस। जब चाहिँ सामानहरू ल्याउनु पर्यो भित्र, माथि हेरेर टल्लै पऱ्यौँ हामी त। जुत्ता राख्ने यहाँ रहेछ। टक्क बाहिर त्यस्तो हल्ला के के छ। मान्छेहरू गइसक्यो। ल, सामानहरू ल्याएर सेटअप गर्नु पर्यो। उहाँहरू आउनलाई धेरै टाइम छैन, त्यही भएर फटाफट अब चाहिँ सामानहरू लिएर जानु पर्यो। के हो यस्तो मुखमा चक्लेट बोक्दै? सुमनु ले एउटा, म गुड्काउँछु। खै म लैजान्छु यो त, अर्कोले नि त। ल, म लैजान्छु यो, छोड्दै छोड्दै। यसरी समातिने नि त प्रवेश शर्माको त फेरि गुड्किँदैन। ल है त गाइस, ल गाइस, केक पनि आइपुग्यो। यहाँनिर चाहिँ अहिले अलिकति मेस्सी छ, सामानहरू यताउति छ। यसलाई चाहिँ अहिले यता एकचोटि राखेर हेर्नु पऱ्यो है कस्तो छ, अनि त्यसपछि अरू मिलाउनु पऱ्यो। गाइस, रसमलाई केक हो, रेड थिम भनेको रेडै भएछ ढ्याङ्गै लाएर। अब यसमा टपिङ, टप कहाँ टपिङ भन्नु, टप्पर, केक टप्पर चाहिँ छ हामीसँग। टक्क त्यो राखेपछि भइहाल्यो होइन त। सजाउन लगाएको गाइस, त्यो त झरेर यस्तो भयो। गाइजहरू हेर्नुहोस्, यहाँ अब बनाउँदैछौँ, तर सबै खै के भयो भयो, यो पम्पै भएन त्यो welcome लेखेको वाला फुल्लाउनको लागि। अनि त्यही भएर अब यो ब्यालुनहरूले चित्त बुझाउँदैछौँ हामी। पम्प के भयो? ल, माइजू आइसक्नु भयो। जाम जाम जानुपर्छ भाइ। उहाँ त अनि गाडी राख्ने चाहिँ अलिकति गाह्रो पऱ्यो गाइस यहाँ। सनसेट दिदी श्री। ल। खोइ नानु, आऊ अब कस्तो हुन्छ। ल है, आविष्कार डन दिदी, हामी त यत्तिकै आयौँ। खै त मामा माइजूहरू यता। ओ, माइजू उहाँ हुनुहुन्छ, मामा कहाँ हुनुहुन्छ भित्र? अब चाहिँ यहाँ यसो भेटघाट कार्यक्रम है त गाइस। ल, टाढै छ माइजू।
केही भएन भाइ, अब के गर्ने, बनाउँदै थियौँ। मुख हेराइ कार्यक्रम हुँदैछ यहाँनिर। मुख धोयो कि नै सुमनले?
भान्जीलाई चाहिँ भान्जालाई भान्जी एकदम ज्ञानी हुनुहुन्छ, धेरै धेरै राम्रो होस्, सुख शान्ति सम्पत्ति खुसी मिलोस्, सधैँभरि यस्तै माया ममता खुसी सुखी देख्न पाऊँ। भान्जालाई एकदम राम्रो आफ्नो प्रोफेसनल जागिर मिलोस्, भान्जीले पढेर एकदम राम्रो प्रगति भएको देख्न पाऊँ। एकदम राम्रो छ, सधैँ झन् राम्रो।
केक कटाइ कार्यक्रम अब त फोटो खिच ल। अझ अलिक समयले दिएन कि अलिक मजाले सजाउनलाई चाहिँ, तर ल।
यसरी नै सँगै जहाँ पनि
भेटघाट भइरहोस् होइन।
एकदम खुसी।
त्यो चाहिँ अलिकति कन्फ्युजन भयो।
खाँदै कसैलाई दिने।
हामीले पाउने होला, welcome to Canada भन्दै।
ए।
केही छैन, म एकछिन झुक्केँ कि यो भेजिटेरियनै त हो कि भनेर सोच्दै थिएँ। ठिक छ।
अब मामालाई पऱ्यो, मामालाई।
यहाँबाट।
यसो गर्नु।
अब सबैलाई राखिदिउँ।
प्लेटमा राखेर।
अँ, राखिदिँदा।
अब केक खाने कार्यक्रम गाइस।
खानुहोस् तपाईँ स्पेसल।
ल। 9 जना।
खाने बेला भएको छ है।
खै।
खाना खान लाग्नु हो।
मम्मीहरू चाहिँ यहाँ कुराकानी चलिरहेको छ। म यहाँ यस्तो देखेँ यहाँनिर। ए, अब यता पनि हो।
क्यान्डल।
ओहो। ल है, यो चाहिँ प्रगति शर्माको लागि रे।
होइन, आउँदा आउने बेलामा ल्याएको।
दिदी पनि आउँदैछ।
प्रगति, एकदम प्रगतिको शिखरमा पुगेको देख्न पाऊँ, एकदम राम्रो होस्।
अनि ल ल है।
गाइस, यहाँ चाहिँ खाना पाक्दैछ, कटिङ सटिङ पनिर। यहाँ के हो यो? पनिर त हो। कहाँ हाल्ने हो? ए, यता हाल्ने हो। ल, सुमन सरकारले बनाउँदै हुनुहुन्छ यहाँ है त। गाइस, अपडेट चाहिँ यही हो। ल ल है, ल है।
पकाउनु पर्दैन अन्त ननन्दले पकाएर।
यसपछि चाहिँ खाना खाएर सुत्यो गाइस, भ्लग गर्नै बिर्सेर है त। बाई।